सबैजनामा फेरि पनि नमस्कार। अर्को भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु र विगत केही समयदेखि वित्तीय ज्ञान र साक्षरता सम्बन्धी जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा आज पनि विशेष सामग्रीको साथ म उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले चाहिँ हजुरहरूको चाहिँ वित्तीय साक्षरता एवं वित्तीय ज्ञान अभिवृद्धिमा चाहिँ थप थोरै भए पनि राहत भएको होला भन्ने चाहिँ मैले आशा गरेको छु। र यस्ता किसिमका विषयवस्तुहरू चाहिँ तपाईँको वित्तीय साक्षरता सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूको विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षा एवं संस्थानका परीक्षाहरूको निम्ति पनि एकदमै महत्त्वपूर्ण चाहिँ हुने गर्दछ। र त्यसकारण आजको कन्टेन्ट पनि त्यसै विषयवस्तुसँग सम्बन्धित रहेको छ। र आजको विषयवस्तुलाई चाहिँ हामीले अगाडि बढाउनुभन्दा अगाडि यदि हजुर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता विषयवस्तुहरूको जानकारीलाई चाहिँ नछुटाइकन चाहिँ हेर्नको निम्ति चाहिँ हजुरहरूले चाहिँ एउटा सब्सक्राइब चाहिँ हजुरले गरिदिनु होला र भिडियोलाई मन पर्यो भने चाहिँ आफ्नो साथी सर्कलमा पनि हजुरले चाहिँ सेयर गर्न सक्नुहुन्छ। र आजको विषयवस्तुलाई चाहिँ मैले ढिलो नगरिकन चाहिँ अगाडि बढाउने क्रममा चाहिँ तपाईँको एउटा चाहिँ महत्त्वपूर्ण विषयलाई चाहिँ मैले अगाडि आज ल्याएर आएको छु। र आजको विषयवस्तु चाहिँ तपाईँको नर्मल्ली निक्षेप हैन, तपाईँको डिपोजिटका जुन प्रकारहरू र त्यस्तो डिपोजिट चाहिँ के कस्ता फिचरहरू हुन्छ त्यसमा हैन, के कस्ता सेवा सुविधाहरू चाहिँ तपाईँको बैंक खाता खोल्दाखेरि चाहिँ तपाईँको हामीले पाउँदछौँ भन्ने विषयमा पनि हामीले यसमा विशेष अध्ययन गर्नेछौँ। हजुरले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि थोरै भए पनि हजुरले चाहिँ विशेष ज्ञान चाहिँ हजुरले प्राप्त गर्नुहुनेछ। किनभने चाहिँ तपाईँको यस्ता किसिमका तपाईँको वित्तीय जानकारीका विषयवस्तुहरू चाहिँ हाम्रो पाठ्यक्रमले पनि हामीलाई सिकाएको छैन। विद्यालय स्तरमा पनि, विश्वविद्यालय स्तरमा पनि यस्ता किसिमका विषयवस्तुहरू चाहिँ हामीलाई ज्ञान दिएको छैन, जसले गर्दा चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ सानो सानो समस्याहरू चाहिँ आइरहेको हुन्छ। यी कुराहरूलाई पनि हामीले चाहिँ सल्भ गर्ने चाहिँ प्रयास गर्नेछौँ। र आजको विषयवस्तुलाई चाहिँ मैले सकेसम्म सिम्पल भाषामा बुझाउने प्रयास गर्नेछु। र हजुरले चाहिँ यदि कुनै विषयवस्तु चाहिँ बुझ्नु भएन भने भिडियोको कमेन्ट सेक्सनमा चाहिँ हजुरले कमेन्ट राखिदिनु होला र म फुर्सदको बेलामा चाहिँ तपाईँका कमेन्टहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ मैले हजुरलाई चाहिँ जानकारी फेरि पनि दिनेछु केही विषयवस्तुहरू नयाँ भयो भने। र आजको विषयवस्तुलाई चाहिँ अगाडि बढाउने क्रममा म सुरुमा चाहिँ तपाईँको यो निक्षेप भने चाहिँ के हो त खासमा, जस्तो कि तपाईँको अब धेरैजनाले सुनिरहेको हुन्छ होइन, अब यो ब्याङ्किङ टर्म पनि हो निक्षेप भने चाहिँ, तर निक्षेप वास्तवमा के हो त, यो निक्षेपलाई चाहिँ हामीले कसरी बुझ्ने त सिम्पल भाषामा भन्दाखेरि चाहिँ तपाईँको अब तपाईँहरू धेरैजना हुनुहुन्छ होइन, अब नर्मल्ली सहरमा बस्ने या त्यो बैंक तथा वित्तीय संस्थाहरूको पहुँचमा आएको मान्छेहरूलाई त अब तपाईँहरूको थाहा हुनसक्छ, तर ग्रामीण क्षेत्रमा भूभागमा चाहिँ तपाईँको मान्छेहरू या हाम्रो सर्वसाधारण जनताहरू यतिसम्म पनि हुनुहुन्छ कि उहाँहरू खाता खोल्नुहुन्छ र त्यो खाता चाहिँ कस्तो खाता हो होइन, कुन बेलामा तपाईँको त्यसको हुन्छ नि केही हुन्छ नि बचत गर्ने होइन, अनि त्यसपछि त्यसका लाभहरू के मिल्छ ती बारेमा चाहिँ उहाँ अनभिज्ञ हुनुहुन्छ। यी अनभिज्ञ हुन्छ नि जस्ता तपाईँको विभिन्न किसिमका यो चेतना वृद्धि गर्नको निम्ति चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्थाहरूदेखि लिएर नेपाल सरकार भनौँ या तपाईँको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले पनि समय समयमा वित्तीय साक्षरतामूलक कार्यक्रमहरू त अगाडि बढाएकै छ र त्यो पर्याप्त भन्ने चाहिँ छैन, किनभने नेपाल भनेको चाहिँ वित्तीय साक्षरतामा जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ अति हुन सकेको चाहिँ छैन। र हामीले आजको विषयवस्तु अन्तर्गत चाहिँ तपाईँको निक्षेप भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु, हजुरले चाहिँ ध्यान दिएर सुन्नुहोला। र निक्षेप भनेको चाहिँ तपाईँको मागेको बखत चाहिँ फिर्ता दिने शर्तमा अर्थतन्त्रको बचत एकाइबाट ब्याज वा बिना ब्याजमा बैंक तथा वित्तीय संस्थाले चल्ती बचत वा मुद्दती खाता मार्फत सङ्कलन गरिएको रकमलाई चाहिँ हामीले डिपोजिट भनेर बुझ्नुपर्दछ। जहाँ तपाईँको पैसा छ, जहाँ तपाईँको पैसा बचेको छ त्यस्तो क्षेत्रबाट चाहिँ तपाईँको विभिन्न तपाईँको प्रक्रिया विभिन्न शर्तको आधारमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ खाता खोलेर जम्मा गरिएको रकम नै तपाईँको निक्षेप हो, अर्थात् तपाईँहरूले जम्मा गरेको पैसा हो, त्यो पैसा नै निक्षेप हो। र निक्षेप भनेको चाहिँ तपाईँको हामी जस्ता सर्वसाधारण जनताहरूले चाहिँ बचत गरेर चाहिँ राखेको त्यो हाम्रो सम्पत्ति हो। र तपाईँको बैंक तथा वित्तीय संस्थाहरू त्यो जो राख्ने छ त्यो भनेको चाहिँ तपाईँको उसको लागि चाहिँ दायित्व हो होइन, किनभने चाहिँ उसले चाहिँ त्यो पैसा उसले हामीले डिपोजिट गरिसकेपछि हाम्रो अधिकार चाहिँ हामीले चाहेको बखत, हामीले चाहिँ मागेको बखत चाहिँ उसले जसरी पनि उपलब्ध गराउनु पर्छ। उपलब्ध गराउन सकेन भने चाहिँ उसले चाहिँ आफ्नो नियमित कार्यलाई चाहिँ उसले रोक्नुपर्ने हुन्छ, अर्थात् लिक्विडेसनमा जानुपर्ने हुन्छ। यी कुराहरूलाई पनि हामीले बिर्सनु चाहिँ हुँदैन र हजुरले चाहिँ बुझ्नु होला भन्ने चाहिँ मैले आशा गरेको छु। किनभने निक्षेप भनेको चाहिँ हामीले बैङ्कमा गएर के अरे तपाईँको बचत गरेको रकम नै निक्षेप हो, अर्थात् डिपोजिट हो। र हामीले चाहिँ डिपोजिट अब गर्ने क्रममा चाहिँ हामीले के के खातामा चाहिँ हामीले तपाईँको निक्षेपलाई चाहिँ राखेको हुन्छौँ भन्दाखेरि चाहिँ तपाईँको नर्मली धेरैजनाले चाहिँ हुन्छ नि बैङ्क तथा वित्तीय संस्थाहरूले पनि अब तपाईँको यही खाता नै, अर्थात् म एक्सप्लेन गर्न गइरहेको छु बचत निक्षेप अर्थात् बचत खाता चाहिँ उनीहरूले चाहिँ रेकमेन्ड गर्छ। र हामीले केही नबुझ्ने मान्छेले पनि नर्मल्ली खोल्ने भनेको चाहिँ बचत निक्षेप खाता नै हो। र बचत खाताको चाहिँ तपाईँको नर्मल्ली चलन चल्तीको लागि हैन, भनौँ न एक हिसाबले भन्ने हो भने नियमित जीवनशैलीलाई सहज बनाउनको निम्ति चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। र निक्षेपको प्रकार र विशेषता अन्तर्गत चाहिँ मैले सुरुमा चाहिँ तपाईँको बचत निक्षेपको बारेमा चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु। हजुरले चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिएर सुन्नुहोला, किनभने हामी अधिकांश तपाईँको सर्वसाधारण जनताको चाहिँ खाता भनेको चाहिँ निक्षेप खाता नै हो, के अरे बचत खाता नै खोलेको हुन्छौँ। र हामीले चाहिँ अरू खाताको खासै महत्त्व नबुझेर पनि हामीले चाहिँ बाध्यतावश पनि नबुझेर हामीले चाहिँ सेभिङ एकाउन्ट चाहिँ खोलेको अवस्था छ। र यो खासमा सेभिङ एकाउन्टमा जम्मा हुने त्यो निक्षेप अर्थात् बचत निक्षेप भनेको चाहिँ के हो त, कस्तो निक्षेप हो भन्दाखेरि चाहिँ तपाईँको सामान्य ब्याजदर दिने गरी अर्थतन्त्रमा ससानो मात्रामा व्यक्तिको स्वामित्वमा रहेको बचत सङ्कलन गर्न निर्माण गरिएको सेवा चाहिँ तपाईँको सेभिङ डिपोजिट हो। र सेभिङ डिपोजिटलाई चाहिँ अब हामीले चाहिँ यसको के के अरू विशेषता हुन्छन् भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको पहिलो विशेषता भनेको चाहिँ यसको प्राकृतिक व्यक्तिहरूको लागि चाहिँ यो उपयुक्त छ, तपाईँको नेचुरल पर्सन भन्छ। यो भनेको चाहिँ हामी सर्वसाधारण जनताको निम्ति चाहिँ एकदमै उपयुक्त छ र ससानो मात्रामा चाहिँ तपाईँको बचत गर्दछ। यसलाई चाहिँ सहज रूपमा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। र त्यसै गरी यसमा चाहिँ मध्यम दरको चाहिँ ब्याजदर हुन्छ, यसमा धेरै उच्च ब्याज पनि पाइँदैन यो बचत खातामा। र त्यसै गरी चाहिँ तपाईँको धेरै पनि र थोरै पनि चाहिँ हुँदैन है त। र त्यसै गरी चाहिँ अर्को विशेषता भनेको यसको बचत निक्षेपको के हुन्छ भने बैङ्क तथा वित्तीय संस्थाका लागि यो कोर क्यापिटल, कोर क्यापिटल भनेको चाहिँ मेन तपाईँको अरू जुन निक्षेपहरू हुन्छ त्योको तुलनामा चाहिँ यो बढी विश्वसनीय मानिन्छ। यसबाट प्राप्त हुने चाहिँ तपाईँको निक्षेप भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको अलि धेरै हिस्सामा चाहिँ हुने भएको कारणले गर्दा चाहिँ यसलाई कोरको रूपमा चाहिँ उसले लिएको हुन्छ, मेन आधारको रूपमा चाहिँ बचत निक्षेपलाई लिएको हुन्छ भने यसमा चाहिँ मैले अगाडि नै भनिसकेँ धेरै धेरै ग्राहकहरूको चाहिँ सङ्ख्या हुन्छ। र त्यसै गरी चाहिँ तपाईँको अर्को विशेषता भनेको चाहिँ के पनि छ भने चल्तीमा भन्दा चाहिँ लागत चाहिँ बढी पर्छ। यो भन्नु खोजेको चाहिँ यो बैङ्कको पर्सपेक्टिभबाट चाहिँ भनिरहेको छ कि तपाईँको यो चल्ती खाता भन्ने हुन्छ। म योभन्दा पछाडि अर्को स्टेपमा चाहिँ म यसको एक्सप्लेन गर्ने नै छु, चल्ती भनेको चाहिँ कस्तो खाता हो र चल्तीमा भन्दा चाहिँ बढी लागत लाग्छ। लागत भन्नुको मतलब अलिकति ब्याजदर चाहिँ बढी हुन्छ चल्ती योभन्दा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको फाइदाको निम्ति चाहिँ यो अलिकति महँगो चाहिँ हुन्छ। र त्यसै गरी चाहिँ तपाईँको यो तरलता जोखिम चाहिँ न्यून हुन्छ। यो फेरि बैङ्कको हिसाबले चाहिँ भन्न खोजेको हो। तरलता भनेको चाहिँ तपाईँको बैङ्कलाई चाहिँ पैसाको मान्छेहरूले मागेको बेला दिन हैन, उनीहरूकोबाट सङ्कलन गर्न चाहिँ उसलाई सहज हुन्छ, जसले गर्दा चाहिँ पैसा चाहिँ उसलाई धेरै सङ्कट चाहिँ पर्दैन एकैचोटि भन्न खोजेको हो। तरलताको हिसाबले चाहिँ त्यसरी बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ तपाईँको अब हामीले तथ्याङ्क रूपमा चाहिँ हेर्ने हो भने अब अहिले चाहिँ कति मान्छेहरू सबै पैसाहरू हामीले जम्मा गरेको पैसामध्ये चाहिँ त्यो बचत खातामा चाहिँ अर्थात् बचत निक्षेपको रूपमा चाहिँ कति जम्मा भएको छ भन्दाखेरि आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म बचत खातामा चाहिँ तपाईँको कुल निक्षेपको 30.3% निक्षेप बचत निक्षेप सङ्कलन भएको छ भने योभन्दा चाहिँ अब फिक्स्ड डिपोजिटको चाहिँ बढी नै छ। अब यसमा एक्सप्लेन गर्न गइरहेको छु। र अब म दोस्रोमा चाहिँ तपाईँको एक्सप्लेन गर्ने क्रममा चाहिँ एउटा नयाँ टपिक अर्थात् तपाईँको मुद्दती निक्षेप भनेको के हो, कस्तो निक्षेप हो र यसका के के विशेषताहरू छन्। र हामी झन् धेरैजनाले चाहिँ तपाईँ फिक्स्ड डिपोजिटमा पैसा राख्ने टन्न दुःख नगरेर खाने भनेर चाहिँ हामीले बुझिरहेको हुन्छ, तर यो कस्तो हो यो बुझ्न चाहिँ हामीले जरुरी छ। र तपाईँको मुद्दती निक्षेप भनेको निश्चित समयसम्म सामान्यतया झिक्न नपाउने तथा अन्य निक्षेपभन्दा उच्च ब्याजदर दिने गरी सङ्कलन गरिएको निक्षेप चाहिँ मुद्दती निक्षेप हो। यसमा तपाईँको हजुरले कसरी पनि बुझ्नुपर्छ भने हजुरले चाहिँ 3 महिनालाई, 6 महिनालाई, अनि त्यसपछि 1 वर्ष होइन, अनि त्यसपछि 3 वर्ष यस्तो टाइपको चाहिँ तपाईँले मुद्दतीमा पैसा राख्नुभयो भने तपाईँले त्योभन्दा पहिला तपाईँले निकाल्न तपाईँले खोज्नुभयो भने हजुरलाई चाहिँ ब्याज प्राप्त हुँदैन, अर्थात् तपाईँको केही तपाईँको लागि फाइन जस्तो पनि हजुरलाई लाउन सक्दछ। त्यही भएर चाहिँ यो निश्चित समयसम्म झिक्न नपाउने, तर झिक्नै पर्यो भने पनि तपाईँको केही त्यस्ता विभिन्न किसिमका रेस्ट्रिक्सनहरू चाहिँ लगाएको हुन्छ। यो चाहिँ हामीले फिक्स्ड डिपोजिट भनेर बुझ्नु पर्यो भने यसका अतिरिक्त यसका अरू विशेषताहरू चाहिँ के के छन् भन्दाखेरि प्राकृतिक तथा कानुनी व्यक्ति सबैका लागि चाहिँ यो उपयुक्त छ हैन। र त्यसै गरी चाहिँ उच्च ब्याजदर, धेरै ब्याजदर दिने भएको कारणले गर्दा यो एकदमै आकर्षक पनि छ। र त्यसै गरी अर्को भनेको चाहिँ बैंक वित्तीय संस्थाका लागि उच्च लागत चाहिँ पर्छ, किनभने तपाईँको धेरै ब्याजदर दिने बित्तिकै बैंकलाई घाटा त स्वतः हुने भइहाल्यो र बैंकको हिसाबले चाहिँ यो अलिकति महँगो चाहिँ पर्न जान्छ र हामीले चाहिँ तोकिएको समयसम्म फिर्ता चाहिँ गर्नु पर्दैन। तपाईँले भन्नु खोजेको चाहिँ यो अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ मैले 6 महिना 3 महिनालाई उनीहरूले चाहिँ फिक्स्ड डिपोजिटको पैसा लियो भने चाहिँ उनीहरूले चाहिँ त्यो बेलासम्म चाहिँ उनीहरूले बिचमा पैसा चाहिँ हामीले फिर्ता गर्नु पर्दैन भन्ने किसिमले उनीहरूले सोच बनाएको हुन्छ र त्यो अनुसार चाहिँ उनीहरू तपाईँको त्यस्तो रकमलाई चाहिँ तपाईँको लामा लामा प्रोजेक्टहरू होइन विभिन्न किसिमको क्षेत्रहरूमा चाहिँ उनीहरूले लगानी गर्ने भएको कारणले गर्दा उनीहरूले फिक्स्ड डिपोजिटलाई चाहिँ त्यही मेन्टालिटी चाहिँ बनाएर चाहिँ उनीहरूले कार्य गरिरहेको हुन्छ भने अहिलेको स्थितिमा हेर्ने हो भने नेपालमा ब्याजदर अब तपाईँको विगत एक वर्षमा चाहिँ तपाईँको फिक्स्ड डिपोजिटको ब्याजदर भनेकै 12-13% पुगेको अवस्था थियो। त्यो बेलामा अधिकांश नेपालको कुल निक्षेपको चाहिँ लगभग 59% चाहिँ तपाईँको डिपोजिट भनेको चाहिँ मुद्दतीमा चाहिँ बसेको अवस्था थियो भने अहिले चाहिँ ब्याजदर घट्ने बित्तिकै अलिकति केही हुन्छ नि त्यहाँबाट चाहिँ अरूमा सिफ्ट भएको छ, सेयर बजारतिर पनि गएको भन्ने चाहिँ छ होइन। र त्यसै गरी आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म मुद्दती खातामा चाहिँ तपाईँको कुल निक्षेपको 56.4% चाहिँ निक्षेप मुद्दतीमा सङ्कलन भएको अवस्था छ भने यो चाहिँ अब प्रायः जसो चाहिँ तपाईँको संस्थागत लगानीकर्ताहरू भन्छ, जस्तो कि तपाईँको नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका संस्थाहरूको चाहिँ जुन पैसा हुन्छ, सरकारी कर्मचारीहरू भनौँ या होइन पेन्सन फन्डहरू, योको पैसा पनि तपाईँको फिक्स्ड डिपोजिटमा जाने भएको कारणले गर्दा पनि अब यो एकदमै म्यासिभ तरिकाले चाहिँ तपाईँको एकैचोटि तल त झर्न सक्दैन, तर 50को हाराहारीमा आउनु भनेको पनि एकदमै ठुलो चाहिँ हो यो निक्षेपको जुन हिस्सा छ। र त्योभन्दा चाहिँ अब माथि 60 हुनु भनेको त अब तपाईँको यो निक्षेपमा पैसा बचिराख्ने र यसको चाहिँ लगानीमा चाहिँ खासै वृद्धि नहुने अवस्था हो कि भन्ने चाहिँ हामीले बुझ्न सक्दछौँ भने। र अर्को चाहिँ हामीले अब धेरैजनाले अलिक कम सुन्ने गरेको चाहिँ म खाताको विशेषताहरू चाहिँ म यहाँ एक्सप्लेन गर्न गइरहेको छु। यो चल्ती निक्षेप भन्छ। अब हजुरहरू चाहिँ विभिन्न किसिमका उद्यमशीलताका कार्यहरू एवं कम्पनी खडा गर्नुभएको छ, संस्थागत रूपमा चाहिँ कारोबार गर्नुहुन्छ भने हजुरले त यसको बारेमा परिचित नै हुनुहुन्छ। र यदि सर्वसाधारण जनताहरू हुनुहुन्छ होइन, अनि त्यसपछि यसको बारेमा खासै थाहा छैन भने यो भनेको चाहिँ बिल्कुलै अलिकति नयाँ कन्सेप्ट हो। यो भनेको चाहिँ सङ्घ संस्थाहरूको लागि संस्थागत रूपमा चाहिँ तपाईँको व्यक्तिको सट्टा चाहिँ तपाईँको संस्थाको हिसाबबाट कारोबार गर्ने हो र पैसा बचत गर्ने निकाल्ने हो भने चाहिँ यस्तो चल्ती किसिमको चाहिँ खाता चाहिँ तपाईँको खोल्ने गरिन्छ। यो भनेको चाहिँ तपाईँको यस्तो खातामा चाहिँ तपाईँको चाहेको बखत चाहिँ जहिले पनि झिक्न पाउने रकम, जम्मा गरेको रकम अर्थात् जम्मा गर्ने चाहिँ टाइपको हुन्छ यसको फिचरहरूमा चाहिँ। र त्यसै गरी चाहिँ तपाईँको यसको अरू विशेषताहरूलाई हामीले बुझ्ने क्रममा चाहिँ अर्को विशेषता, महत्त्वपूर्ण विशेषता भनेको चाहिँ तपाईँको चल्तीको निक्षेपको के पनि हुन्छ भने यसमा जम्मा गर्नलाई कुनै पनि किसिमको सीमा छैन। यही सीमा र शर्त नहुने भएको कारणले गर्दा चाहिँ यसमा कुनै पनि किसिमको ब्याजदर चाहिँ दिइँदैन, किनभने चाहिँ यो कुन बेलामा बैङ्कमा आउँछ कुन बेलामा बैङ्कबाट चाहिँ जान्छ यसको चाहिँ टुङ्गो हुँदैन, जसले गर्दा चाहिँ यसमा ब्याज पनि दिइँदैन। यो चाहिँ तपाईँले मैले भनिसकेँ, कानुनी व्यक्ति अर्थात् तपाईँको सङ्घ संस्थाहरूको लागि चाहिँ यो उपयुक्त छ। र त्यसै गरी चाहिँ तपाईँको अब ब्याजहरू नदिने पर्ने भएको कारणले गर्दा चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्थाको हिसाबले हेर्ने हो भने न्यून लागत र उच्च तपाईँको तरलताको जोखिम चाहिँ हुन्छ। जोखिम कसरी हुन्छ भने अब एकछिनमा तपाईँको मेरो संस्थामा अर्थात् मेरो बैङ्कमा चाहिँ तपाईँको पैसा आयो, चल्ती खातामा, चल्ती निक्षेपको रूपमा चल्ती खातामा चाहिँ पैसा आयो, तर त्यो पैसा चाहिँ मैले कुनै किसिमको लगानी होइन भनेर चाहिँ हामीले गर्न अलिकति जोखिम हुन्छ, किनभने त्यो पैसा कुन बेला चाहिँ संस्थाबाट चाहिँ बैङ्कबाट चाहिँ निस्किन्छ त्यो चाहिँ टुङ्गो हुँदैन र त्यही भएको कारणले गर्दा चाहिँ यसमा ब्याज पनि दिँदैन र न्यून लागत पनि हुने भइहाल्यो। र अर्को चाहिँ तपाईँको यसको विशेषता भनेको चाहिँ निक्षेप सङ्कलन भएको छ, अधिक तरलता भएको छ, तपाईँको अधिक तरलताको भएको समयमा बढी उपयोगी चाहिँ हुन्छ। अलिकति यो यहाँ नयाँ टपिक चाहिँ आएछ, यसलाई चाहिँ यो हटाइदिनु होला। अनि त्यसै गरी अधिक तरलता भएको समयमा चाहिँ बढी उपयोगी चाहिँ यो चल्ती खाता चाहिँ हुन्छ, किनभने संस्थाबाट चाहिँ पैसा आउट भयो भने चाहिँ तपाईँको स्वत बैङ्कलाई पनि अलिकति सहजीकरण चाहिँ हुन्छ। र त्यसै गरी चाहिँ तपाईँको चल्ती खाताको एकदमै नेपालमा चाहिँ एकदमै न्यून छ, किनभने नेपालमा अब सङ्घ संस्थाहरूको होइन हिसाबले हेर्ने हो भने नेपालमा तपाईँको कम्पनीको रूपमा चाहिँ कारोबार गर्ने चाहिँ मान्छेहरू भनौँ या लगानीकर्ताहरू चाहिँ एकदमै कमी हुँदै गएको अवस्था छ नेपालमा। अब यो हिसाबले पनि भन्न सकिन्छ कि नेपालमा लगानीको हुन्छ नि जुन स्थिति चाहिँ अलिकति कमजोरै छ भन्न चाहिँ बुझ्न सकिन्छ। आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म चाहिँ तपाईँको चल्ती खातामा कुल निक्षेपको 5.8% चाहिँ तपाईँको निक्षेप चल्तीको रूपमा चाहिँ रहेको अवस्था छ। हजुरले चाहिँ यो तथ्याङ्क रूपमा बुझ्नुभयो भने हजुरलाई चाहिँ एकदमै सहज हुन्छ हजुरको वित्तीय ज्ञानको निम्ति। र त्यसै गरी चाहिँ तपाईँको अर्को महत्त्वपूर्ण निक्षेप भनेको चाहिँ के पनि छ भने हामीले कल, यो पनि हामी धेरैजनाले चाहिँ कमै बुझ्ने गरेको छ। यसको फिचरहरू चाहिँ हामीले धेरै अधिकांश हामी जनताले चाहिँ यसको उपयोग गर्न पाएको छैन। अर्थात् तपाईँको कल निक्षेप भनेको के हो त खासमा? अब हामीले त यो नयाँ टर्म हो, यसलाई मैले राम्रोसँग बुझाउनु पर्दाखेरि तपाईँको केही चल्ती खाता र केही बचत खाता। चल्ती खाता भने हामीले अगाडि माथि बुझिसक्यौँ, तपाईँको सङ्घ संस्थाहरूले खोल्ने जुन ब्याज नपाउने तपाईँको खाता हो होइन। र चल्ती खाता र केही बचत खाता, बचत भनेको ब्याजदर पाउने है त, ती दुईटाका तपाईँको विशेषताहरू, ती दुईटाका गुणहरूलाई चाहिँ समावेश गरेर तपाईँको निर्माण गरिएको निक्षेप भनेको चाहिँ तपाईँको अर्थात् खाता भनेको चाहिँ कल निक्षेप हो, कल खाता हो। र यसमा चाहिँ तपाईँको अलिकति न्यून ब्याजदर चाहिँ हुन्छ, तर ब्याजै नपाउनुभन्दा चाहिँ थोरै ब्याजदर पाउनु पनि एकदमै राम्रो। त्यो भएको कारणले गर्दा पनि तपाईँको कल निक्षेप भनेको चाहिँ राम्रो छ। र त्यसै गरी चल्ती खाता जस्तै कानुनी व्यक्ति वा सङ्घ संस्थाहरूको लागि पनि यो उपयुक्त छ भने तपाईँको तरलता जोखिम चाहिँ उच्च हुन्छ, किनभने अब चल्तीको पनि तपाईँको विशेषताहरू छ, बचतको पनि विशेषताहरू छ। अब तपाईँको चल्तीको विशेषता भन्ने बित्तिकै अब एउटा सीमा शर्तको आधारमा चाहिँ तपाईँको पैसा निकाल्न पनि पाउने होला र त्यसै गरी चाहिँ अब ब्याजहरू पनि दिनुपर्ने होला। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति तपाईँको मध्यम लागत पर्ने र सँगसँगै जोखिम पनि त्यत्तिकै चाहिँ रहेको अवस्था चाहिँ बुझ्न सक्दछौँ। र त्यसै गरी चाहिँ हामीले ढिला नगरिकन अगाडि बढ्ने क्रममा चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ निक्षेपको रूपमा हामीले चाहिँ रिकरिङ डिपोजिट भन्छ। यो हजुरहरू धेरैजनालाई पनि जानकारी हुन आवश्यक छ, किनभने यस्तो हामीले चाहिँ मन्थली तपाईँको हामीले रेगुलर इन्कम गर्ने मान्छेहरूको लागि चाहिँ थोरै थोरै बचत गरेर चाहिँ त्यो बचतलाई चाहिँ भविष्यमा लगानीको निम्ति विभिन्न किसिमका कार्यमा लगाउनको निम्ति यस्ता किसिमका खाताहरू चाहिँ एकदमै आकर्षक, एकदमै लाभदायक हुने गर्दछ। हजुरले चाहिँ यसको बारेमा विशेष ध्यान दिएर चाहिँ सुन्नुहोला, किनभने यो चाहिँ महत्त्वपूर्ण छ है त हामी सर्वसाधारण जनताको निम्ति। यो भनेको चाहिँ तपाईँको यस्तो प्रकारको टुल्स हो हैन, तपाईँको योजना हो जसमा चाहिँ तपाईँको सानसानो एका बचतलाई नियमित रूपमा सङ्कलन गरी फ्युचरमा तपाईँको इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँको सञ्चालनमा ल्याइएको हुन्छ। यो चाहिँ रिकरिङ डिपोजिट भन्छ। यसलाई चाहिँ हजुरले चाहिँ मन्थली तपाईँको इन्कमबाट चाहिँ बैङ्कमा बचत हुने इन्कमबाट थोरै थोरै हिस्सा, जस्तो कि तपाईँको 10,000 को इन्कम छ भने हजार हजार चाहिँ यस्तो काट्ने तपाईँहरूले चाहिँ बैङ्कलाई अनुमति दिनुभयो भने उसले चाहिँ रेगुलर हजार हजार काटेर चाहिँ बचत गरिदिन्छ। त्यसमा चाहिँ आकर्षक अलिकति ब्याजदर पनि हुन्छ, यो चाहिँ हजुरले बुझ्नुपर्दछ। र त्यसै गरी चाहिँ यो भनेको चाहिँ तपाईँको चिल्ड्रेनको एजुकेसन हैन, तपाईँको के भन्छ बच्चाहरूको चाहिँ शिक्षा दीक्षाको निम्ति चाहिँ, र त्यसै गरी तपाईँको विवाह, भविष्यमा रिटायरमेन्टका तपाईँको योजनाहरू तथा लगानीको निम्ति पनि ठुलो कार्य सम्पन्न गर्नको लागि चाहिँ लामो अवधिमा चाहिँ तयार गर्ने गरिएको हुन्छ र यो एकदमै राम्रो छ। हजुरले चाहिँ ब्याङ्कमा गएर यसको बारेमा विस्तृत बुझेर चाहिँ हजुरले चाहिँ आफ्नो लगानीलाई, बचतलाई चाहिँ थप व्यवस्थित गर्नुहोला, किनभने नेपालमा बचतको हुन्छ नि एकदमै न्यून स्थिति छ, किनभने नेपालीहरू उपभोगमा बढी आक्रामक रूपमा चाहिँ आउने र बचत चाहिँ न्यून गर्ने भएको कारणले गर्दा चाहिँ पुँजी सङ्कलन एवं पुँजी निर्माणका कार्यहरूमा चाहिँ पुँजीको अभाव हुने गरेको अवस्था छ। यसरी चाहिँ हामीले बुझ्नुपर्दछ। र त्यस्तो रिकरिङ डिपोजिटको अर्को विशेषता भनेको चाहिँ तपाईँको यस्तो निक्षेप ग्राहकको अनुरोधमा मैले अगाडि पनि भनिसकेँ, बैङ्कले खाताबाट चाहिँ नियमित रूपमा काटेर चाहिँ बचत गर्ने गर्दछ। र हजुरले चाहिँ यसका अतिरिक्त चाहिँ तपाईँको मैले आफूले सकेसम्म चाहिँ हजुरहरूलाई चाहिँ सिम्पल भाषामा मैले निक्षेपका प्रकारहरू हैन, निक्षेपका तपाईँको के कस्ता विशेषताहरू हुन्छन् हैन, निक्षेपका खाताका के कस्ता फाइदाहरू छन् भन्ने विषयलाई चाहिँ मैले थोर थोरै भए पनि मैले एक्सप्लेन चाहिँ गरेँ। र यसका अतिरिक्त चाहिँ तपाईँको यदि हजुरहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, हजुरको आफन्तहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ भने त्यहाँबाट चाहिँ प्राप्त हुने विप्रेषणमा चाहिँ तपाईँको 1% बढी ब्याजदरहरू चाहिँ दिने एउटा हुन्छ नि सरकारले योजना ल्याएको छ, अर्थात् तपाईँको दिइरहेको पनि छ। हजुरहरूले चाहिँ त्यस्तो रेमिट्यान्स खाता खोलेर चाहिँ हजुरले एउटा विदेशबाट आउने पैसालाई चाहिँ तपाईँको त्यसमा बचत गर्नुभयो भने 1% बढी ब्याजदर पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ एकदमै राम्रो पनि हो। र हामीले चाहिँ सधैँभरि चाहिँ ब्याङ्कमा हामीले पैसा राखेर पनि हुँदैन, त्यहीमाथि तपाईँको बचत यस्ता लगायतका तपाईँको खातामा चाहिँ तपाईँको पैसा राखेर बस्ने भनेको चाहिँ यो अलिकति बुद्धिमत्ता तपाईँको होइन, होइन। तपाईँको यो भनेको चाहिँ नेपालको ब्याजदरको हिसाबले भन्ने हो भने मुद्रास्फीति भन्छ, जुन महँगी बढिरहेको छ त्यो महँगी चाहिँ एकदमै उच्च छ र त्यो उच्च महँगीलाई चाहिँ नियन्त्रण गर्नुको निम्ति तपाईँको यो फिक्स्ड डिपोजिट भनौँ या यस्तो तपाईँको ब्याजदरले चाहिँ यसलाई हामीले चाहिँ अन्त्यमा पुरा गर्न सक्दैनौँ, जसको लागि चाहिँ हामीले लगानीलाई बढाउनु पर्ने हुन्छ। उच्च प्रतिफल प्राप्त गर्ने चाहिँ तपाईँको क्षेत्रमा लगानी गरेर चाहिँ हामीले आफ्नो चाहिँ दैनिक जीवनलाई चाहिँ सहज बनाउनु पर्दछ। र हजुरले चाहिँ यदि अहिलेसम्म पनि खाता खोल्नु भएको छैन र आफूलाई चाहिँ हुन्छ नि उपयुक्त लाग्ने खाता चाहिँ हजुरले खोल्नु भएको छैन भने चाहिँ हजुरले चाहिँ खाता खोलेर चाहिँ खाताहरूको चाहिँ भरपुर लाभ चाहिँ लिनुहोला। र खातालाई चाहिँ हजुरले बुझेर हैन त्यसको लाभहरूलाई चाहिँ हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र आज चाहिँ मैले यति नै विषयवस्तुहरूलाई चाहिँ मैले यसमा समावेश गरेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ मैले जुन महँगीको कुराहरू गरेको थिएँ त्यो महँगीको बारेमा पनि मैले लगतै चाहिँ अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ राम्रोसँग बुझाउने नै छु। र यस लगतै अब मैले चाहिँ तपाईँको कर्जा भनेको के हो, निक्षेपको उस्तै उस्तै तपाईँको अर्थ लाग्ने अर्थात् निक्षेप भइसकेपछि अब कर्जा पनि के हो भनेर चाहिँ हजुरहरूलाई चाहिँ उत्सुकता हुन सक्दछ। त्यो बारेमा चाहिँ मैले अर्को भिडियोमा चाहिँ लगतै मैले कर्जाको बारेमा चाहिँ एउटा राम्रो भिडियो चाहिँ म ल्याएर आउनेछु। त्यतिन्जेलसम्मका लागि चाहिँ हजुरले मलाई बिदा दिनुहोस् र हजुरलाई चाहिँ आजलाई मैले हजुरसँग चाहिँ बिदा लिनुपर्ने हुन्छ र अर्को भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई चाहिँ बिदाई गर्नुपर्ने हुन्छ र अर्को भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि चाहिँ हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।